अभिवादन सबैलाई। अर्को केही पनि छैन, यति कुरा बुझ्न पर्यो, तब मात्रै कल्याण हुन्छ, नत्र हुँदैन। अर्को केही पनि छैन, यति कुरा संसारका हामी सबैले बुझ्नै पर्ने हुन्छ आफूको परम कल्याणको लागि, नत्र भने जिन्दगी चौपट हो, केही काम छैन, दुःखै दुःख, चिन्तै चिन्ता, डरै डर, आपदै आपद, विपदै विपद। त्यसकारणले हामीले के कुरा बुझ्न पर्यो भने सबैको आफ्नो परम कल्याणको लागि अर्को केही पनि छैन। अर्को भनेको द्वैत, द्वितीय। अर्को भनेको द्वैत, द्वितीय, दोस्रो, दृश्य, कल्पित, आउने जाने, यी सबै अर्को भित्र पर्छन्। अब हामीले गीताको दृष्टिबाट बुझौँ अर्को भने के हो, किनभने श्रीमद् भगवद् गीता संसारमा प्रसिद्ध छ। भगवान श्रीकृष्ण र शिष्य अर्जुन को बीचमा भएको जो उपदेशको प्रसङ्ग हो त्यो विश्व प्रसिद्ध भएको हुनाले थोरै धेरै संसारका हामी सबैलाई थाहा छ। त्यस कारणले जसरी हामी बुझ्न सक्छौँ त्यसका लागि गीताको उदाहरणबाट हामी अर्को केही पनि छैन भन्ने बारेमा बुझ्न सक्छौँ र के छ त भनेर त्यो भएकोलाई पनि हामी लिन सक्छौँ। अब पहिला हामी के बुझौँ भने अर्को केही पनि छैन, त्यसपछि आफूको बुझौँला गीताको दृष्टान्तबाट। गीताको तात्पर्य के छ भने भगवान कृष्णले अर्जुनलाई तात्पर्यको रूपमा के भन्नुहुन्छ भने अर्को भने अहङ्कार हो। अर्को भने अहङ्कार हो जसले जन्म मरणलाई आफू भनेर मरिमेटी हिँडिराखेको छ। अर्को भनेर गीताको दृष्टान्तबाट हामी के बुझौँ भने जुन कुरा भगवान कृष्णले अर्जुनलाई बताउनु भयो, गीताको तात्पर्य हो यो, निचोड हो, निष्कर्ष हो। यति कुरा नबुझे गीता बुझ्न हामी सक्दैनौँ, त्यसले पहिला बुझ्न पर्यो नि त। त्यो बुझ्ने कुरा के हो भने अर्को केही पनि छैन भन्नुहुन्छ परमात्मा श्री कृष्णले। अहङ्कार जो छ, जसले जन्म मरणलाई आफू भनेको छ, त्यो अहङ्कार हो। फेरि यसरी चिन्न पर्यो अहङ्कार, जसले जन्म मरण मेरो हो भन्छ त्यो अहङ्कारको चलखेल हो, त्यसको भाउतामा नलाग्नु, किनकि त्यो त अर्को हो। गीताकै प्रसङ्गमा त्यसो भए अहङ्कारको जन्म मरण र अर्को भएपछि त्यसो भए आफू को हो त? त गीताको तात्पर्य हो तिमी अहङ्कार रहित आत्मा हो, तिमी अहङ्कार रहित आत्मा हो। अर्थात् जन्म मरणलाई बोकेको जो अर्को द्वैत हो, दृश्य हो, तिमी त त्यो दृश्य अहङ्कार रहित द्रष्टा आत्मा हो।
यसरी शिक्षा दिनुभयो गीताको 18 अध्यायमध्ये पहिलो 6 अध्याय भित्रको निष्कर्ष हो यो। अब दोस्रोपट्टि जाउँ, अर्को केही पनि होइन भन्ने सन्दर्भमा गीताकै दृष्टान्त। म भनेको र परमात्मा भने अर्कै अर्कै हो। यो जो तिम्रो धारणा छ भन्नुहुन्छ अर्जुन, यो जो तिम्रो धारणा छ म अर्कै हो परमात्मा अर्कै हो भन्ने जो छ, यही हो अर्को भनेको। यो अर्को केही पनि छैन, अर्को भन्ने केही पनि छैन। अर्थात् तिमीले म र परमात्मा अलग अलग भन्या छौ जो, यो अर्को हो। यो अर्को भने आफूदेखि भिन्न भाव हो, यसले काम दिँदैन। त्यसले समाधान के त? गीतामै त्यसको समाधान के भन्दाखेरि परमात्मा र आफू अभिन्न हो, आफू र परमात्मा अभेद हो, आफू र परमात्मामा भेद छैन। चार प्रकारका भक्तहरूमध्ये जो गीतामा वर्णन छ, आर्त, अर्थार्थी, जिज्ञासु अनि ज्ञानी भक्त। ज्ञानी भक्तको प्रसङ्गमा उपदेश गीतामा के छ भने आफूलाई परमात्मा भनिकन जान, आफूलाई परमात्मा भनिकन जान। यसरी अर्को भाव विनष्ट भयो जो आफू होइन। अर्को भने त अर्कै हो नि त, त्यो अर्कोलाई बोकेर किन हिँड्ने, भेदलाई बोकेर किन हिँड्ने? म र परमात्मा अलग अलग हो भन्ने यस्तो भेदलाई बोकेर किन हिँड्ने? त्यो त दृश्य हो, अर्को हो। त्यसैले समाधान भन्नुहुन्छ गीताको यो भक्तियोगको प्रसङ्ग हो। 7 अध्यायदेखि 12 अध्यायभित्रको तात्पर्य हो यो, बुझ्नु पर्यो गीता। गीता नबुझिकन मर्यो भने त फेरि उयो आज जो संस्कार छ पछि त्यही संस्कारमा जन्मने हो। भन्नाले दुःख चिन्ता डर कहीँ जाँदैन, जन्म मृत्युको परम्परा कहीँ जाँदैन। किनभने गीता जानेन, गीता जानेर आफूमा घटाएन, भएन, हुन सकेन। अब नसक्नेले त दुःख त भोगिरहनु पर्यो नि त, सक्ने हुनु पर्यो। त्यसकारणले परमात्मा र जो आफू हो, जो प्रकाश हो, जो केवल प्रकाश हो, एउटै हो। यसरी समाधान। अब गीताकै अर्थमा अब तेस्रो जाउँ फेरि, तेस्रो। हे अर्जुन, तिमीले जो वास्तवमा मलाई अज्ञानता छ भन्ने जो धारणा छ, किनकि तिमीमा अहङ्कार थियो, अघिसम्म परमात्मा र म अलग अलग हो भन्ने भेदभाव थियो, यो दुईटा त थियो नि तिम्रो। त्यसको कारणले गर्दा तिम्रो स्थिति हो अज्ञानमा। तिमी त अज्ञानमा रहेछौ, यथार्थ त जानेकै रहेनछौ। किनभने आफूलाई अहङ्कार ठान्यौ, किनकि जन्म मरणलाई आफू भनेर तिमी चाहिँ रहिराखेका छौ। अर्को कुरा परमात्मा र आफू अलग अलग हो भन्ने धारणामा तिमी बसिराखेका छौ। यसकारणले तिमीसँग अज्ञानता छ। त्यसैले अर्को केही पनि छैन। यही हो, अज्ञानता हुनु अर्को हो, तर यो अर्को केही पनि छैन, यथार्थमा छैन, यो होइन, त्यो तिम्रो धारणा मात्रै हो, त्यो हटाऊ, त्यसले काम दिँदैन, किनभने अर्को हो नि त, त कसरी हटाउने?
भन्नुहुन्छ परमात्मा श्रीकृष्णले गीताको 13 अध्यायदेखि 18 अध्यायसम्म जुन ज्ञान विभाग हो, ज्ञानलाई नलिकन मुक्त संसारमा कसैको पनि हुँदैन। त्यसैले त्यो पनि बुझ्न पर्यो, त्यो तात्पर्य के हो गीताको 13 अध्यायदेखि 18 अध्यायसम्म तात्पर्य के हो बुझ्नु पर्यो नि त। तात्पर्य के हो भने अज्ञान जो अर्को हो, अर्को त केही पनि होइन, किनकि द्वैत त केही पनि होइन, द्वितीय त केही पनि होइन, दृश्य त केही पनि होइन, कल्पित त केही पनि होइन। जस्तै डोरीमा सर्प के साँचो हो र? होइन नि त। डोरीमा अर्को सर्प देखियो, डोरी हो तर अर्को देखियो, के देखियो? सर्प रूपले देखियो। के त्यो साँचो हो? त्यो झुटोलाई किन बोकेर हिँड्ने? सत्यलाई बोकेर हिँड्न पर्यो नि त। त्यसैले जो अर्को जो ज्ञान अज्ञान भन्ने जो छ, त्यो अज्ञानलाई तिमीले ज्ञानबाट हटाऊ। तिमी त ज्ञान स्वरूप हो, तिमी त चैतन्य स्वरूप हो, तिमी त चेतन स्वरूप हो। ज्ञानमा त अज्ञान हुँदैन। अज्ञानले त समाप्त गर्यो नि संसारलाई, किनभने ज्ञान रहितलाई अज्ञान भनिन्छ। अज्ञानले त संसार देखाइदियो नि। अज्ञान भने त मायाको चलखेल सुरु हुन्छ अज्ञानबाट। यत्रो भवसागर सृष्टि कसले गर्यो? मायाले गर्यो। कसरी गर्यो? हामीहरूको यो जो अहङ्कार भाव, भेदभाव, अज्ञान भाव भइराखेको कारणले, आफ्नै कारणले, आफ्नै बेकुफीले कारणले आफै फस्या हो। आफ्नै बेकुफीले आफै फस्या हो। त्यसैले त सुधार गर्नु पर्यो नि त, गीतालाई मान्नु पर्यो नि त। त्यो सुधार कसरी गर्ने? अहङ्कार रहित आत्मा हुँ म, यही हो सुधारको बाटो। अर्को रहित शुद्ध आफू चैतन्य हो, यो हो सुधार। दोस्रो, भेदभाव हटाऊ भन्नुहुन्छ परमात्मा। भेदभाव हटाऊ, आफू र परमात्मालाई अलग देखेर परमात्मालाई थपक्क राखेर आफू चाहिँ संसारमा मनपरी चलखेल गर्ने अनि मृत्युको शिकार हुने, मान्छे हुँ शरीर हुँ भन्नेलाई मृत्युले बाँकी राख्छ? राख्दैन। अनि नभएकोलाई आफू भन्ने, भएकोलाई बिर्सिने, यो त बेकुफी हो नि त। हामी किन बेकुफी हुने? हामी त दूरदर्शी हुनु पर्यो नि त। कमसेकम आफ्नो परम कल्याण आफूले त गर्न सक्नु पर्यो नि। आफूले आफ्नो परम कल्याण गर्न सके तब न अरूको गर्न सकिन्छ। त कसरी गर्ने आफ्नो परम कल्याण? हो, अर्को केही पनि छैन। के छैन? अहङ्कार छैन, किन अर्को? भेदभाव छैन, अज्ञान छैन। के छ त? अहङ्कार रहित आत्मा छ, अहङ्कार रहित आत्मा हो, भेद रहित परमात्मा हो, अज्ञान रहित ज्ञान स्वरूप हो। अज्ञान रहित ज्ञान भने के? ब्रह्मात्मा हो, शिवात्मा हो, एक अखण्ड प्रकाश रूप वस्तु म हुँ। वस्तु भनेको सनातन यथार्थ शाश्वत वस्तु। संसारलाई वृत्ति भन्छ, वृत्ति झुट्ठो हुन्छ। वस्तु जो अविनाशी हो त्यो प्रकाश रूप हो, जो एक हो, अखण्ड हो। यही हो परम कल्याणको बाटो संसारका सबैलाई। यही कुरा संसारलाई नेपालको भैरवाले प्रस्तुत गरिराखेको छ। यो प्रसङ्ग हो नेपाल भैरव रूपन्देही एफएमबाट, रेडियो प्रयास एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा तानसेन स्टेसन एफएमबाट प्रत्यक्ष प्रसारित कार्यक्रम हो। यो मोक्ष संस्था अखण्ड सुख केन्द्रबाट हो, जो विचार प्रधान आध्यात्मिक प्रतिष्ठान हो र यो भनिराख्ने हो। अध्यक्ष अद्वैत प्रदीप, यो अद्वैत प्रदीप मैले राखेको नाम होइन, यो विश्वगुरुले दिएको उपाधि हो। र यो जो कार्यक्रम छ आफ्नो फुर्सदमा हेर्न चाहनेले यो युट्युब ट्विटरमा पनि व्यवस्था छ। इच्छा हुनेले, श्रद्धा हुनेले आफ्नो फुर्सदमा हेर्न सकिन्छ। तर रूपन्देही एफएम सर्च गर्नुपर्छ, अर्थात् रूपन्देही एफएम निकालेर अनि हामी भेटाइहाल्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।